परिवर्तन हुँदै यहाँसम्म आइपुगेको तपाईँ हामीलाई थाहा नै छ, जानकारी नै छ। र अबको दिनमा हामीले यो विद्यार्थी र गुरुजनको बिचमा रहेको एउटा सम्बन्ध, त्यहाँबाट एक अर्कामा जुन एक अर्काले लिने एक अर्काले दिने जुन किसिमको एउटा शिक्षा छ, त्यो शिक्षा लिँदा दिँदा हामीले बेहोर्नु परेका समस्याहरू त्यहाँसम्म गएर एउटा विद्यालय भवनसम्म गएर शिक्षकजनले गुरुजनले भोग्नुपर्ने समस्याका कुराहरू, त्यसै गरी विद्यार्थीले स्कुल विद्यालयमा जाँदा आउँदा जाँदा त्यहाँ बसेर पढिरहँदा विद्यार्थीले भोग्नु परेका समस्याहरू विगत लामो समयदेखि यहाँसम्म आउँदाखेरि पनि त्यो जिउका त्यों नै छ। केही समस्याहरूको समाधान हुँदै आए, विभिन्न किसिमका विद्यार्थी आन्दोलनहरू भए, ती विद्यार्थी आन्दोलनहरूको बिचबाटै विद्यार्थीले चाहिँ एउटा मुभमेन्ट चलायो। त्यो मुभमेन्टबाट चाहिँ 2017 साल यता विभिन्न किसिमका आन्दोलनहरू गर्दै आइराख्दाखेरि अहिले 61औँ विद्यार्थी दिवस मनाउन हामी गइराखेका छौँ। र यो विद्यार्थी दिवसको यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा विशेष गरी शुभकामना पनि भन्न चाहन्छु। त्यसै गरी अब यो 61औँ विद्यार्थी दिवसको अवसरदेखि हामीले यो त्रिरत्न प्राथमिक विद्यालय जो चाहिँ मनोहरी 2 यो दोभानमा स्थित रहेको छ र यो मेरो आफ्नै गाउँको विद्यालय पनि हो। म आफै पनि यहाँ शिशु कक्षामा 6 महिना अध्ययन गरेर एकमा 6 महिना अध्ययन गरेँ र त्यसपछि म श्री सीता मावि माथि घुन्नु टाढीको स्कुलमा गएँ र म आफै अध्ययन गरेको विद्यालय भइरहँदा पनि र आफ्नै गाउँको विद्यालयलाई कसरी अगाडि बढाउने आजको दिनसम्म आउँदा हिजोको रिजल्टहरू हेर्दाखेरि हामी पछिल्लो समयमा कोरोनादेखि यता आउँदाखेरि यो विभिन्न किसिमका सामाजिक सञ्जालहरू चलाउने मोबाइलहरू अहिले सानो सानो बच्चाहरूको हातमा मोबाइल पुगेको छ, त्यसको कारणले पनि केही प्रभाव परेको छ र विद्यार्थीहरू अलिक नपढ्ने जस्तो, पढाइतिर ध्यान नदिने जस्तो। त्यसैगरी शिक्षक गुरुजनले जति सिकाउनु पर्ने कुरा हो त्यसमा पनि विभिन्न किसिमका समस्याहरू, प्राविधिक समस्याहरू अहिले कम्प्युटरबाट के के ल्यापटपबाट होइन प्रोजेक्टरबाट पढाउनु पर्ने कुराहरू आइराखेको छ। हिजोको दिनमा शिक्षक बन्दै गर्दाखेरि पनि ती कुराहरूको चाहिँ प्रयोगात्मक एउटा नभइसकेपछि आजको दिनमा त्यो हिसाबले एउटा प्रविधिको प्रयोग गरेर शिक्षण गर्नुपर्ने अवस्थामा पुग्दाखेरि अझ गुरुजनमा पनि समस्याहरू देखा परिराखेको छ र ती समस्याहरूलाई समाधान गर्नको लागि पनि अब फेरि नयाँ नयाँ ट्रेनिङहरू उपलब्ध गराउनु पर्ने स्थिति पनि रहेको छ, जसको कारणले गर्दाखेरि यो अलिकति गज्याङ गुजुङ भइराखेको अवस्था पनि छ।
17को 4 93। लेख्नु न भाइ। 4 93 4 4 4 93
यो अवस्थाबाट चाहिँ हाम्रो यो शैक्षिक गुणस्तर चाहिँ अलिकति खस्किएको हो कि हामीलाई त्यो अनुभव भइराखेको छ।
53 150।
त्यसै गरी अब यो शैक्षिक गुणस्तरलाई वृद्धि गर्दै आफ्नो विद्यालयलाई राम्रो नमुना विद्यालय बनाउनको लागि हामीले के गर्न सकिन्छ त?
अलिक तल आउनु भन्नु मैले भनिसकेँ।
यहाँ बोर्डिङहरू दिन प्रतिदिन उम्रिराखेको छ। एउटा शिक्षामा व्यापार गर्नको लागि, व्यापारीकरणमा लैजानको लागि बोर्डिङहरू खोलेर चाहिँ विद्यार्थीहरू तान्ने काम गरिराखेको छ।
4 99 53 150 53 53 150।
तर सरकारी विद्यालय जो चाहिँ तपाईँ हाम्रै सम्पत्ति, तपाईँ हाम्रै एउटा ट्याक्सबाट सञ्चालन भएको यो सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयमा चाहिँ न पढाइ राम्रो नहुने जस्तो पनि, त्यसै गरी विद्यार्थीहरू पनि नआउने जस्तो, अभिभावकलाई पनि त्यति चासो नभएको जस्तो र शिक्षकलाई पनि सरकारी काम त हो भन्ने जस्तो कति ठाउँमा त्यो फिलिङ्स मैले देखेको छ। त्यसै गरी यो विभिन्न किसिमका समस्याहरूलाई पनि हामीले समाधान गर्नु आवश्यक छ र यो समाधान गर्दै अबको दिनमा चाहिँ हामीले यो अनुगमन किन राख्यौँ भन्दाखेरि विद्यालय अनुगमन अब हामी यो मकवानपुर जिल्लाको प्रत्येक विद्यालयमा हामी एक पाइला मात्रै भए पनि हामी त्यहाँ टेक्नेछौँ र त्यहाँ कस्तो किसिमले चलिराखेको छ विद्यालय, कसरी विद्यार्थीहरू अध्ययन गरिराखेको छन् ती विषयमा हामी गहिरो अनुसन्धान गर्नेछौँ। र यदि त्यहाँ कुनै पनि नराम्रो कार्य भइराखेको छ अथवा राम्रो पढाइ भइराखेको छैन, भ्रष्टाचार भइराखेको छ अथवा हाम्रो नेपालको संविधान 2072 को धारा 31 मा यो हाम्रो आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा, त्यसै गरी माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षा भनेर लेखिएको पनि छ, त्यो चाहिँ लागू भएको छ कि छैन त? होला अहिले सामुदायिक विद्यालयले भर्ना शुल्क भनेर लिएको छैन होला, तर कतिपय ठाउँमा मैले भर्खरै यसपालिको भर्ना बिलमा पनि हेरेँ, यो डोनेसन भनेर एउटा शीर्षक राखेको छ, अभिभावकबाट डोनेसन। डोनेसन भन्नेको कुरा, सहयोग भन्ने कुरा चाहिँ हामीले सक्ने व्यक्तिले, सक्ने अभिभावकले स्वतःस्फूर्त गर्ने कुरा हो। त्यो 400 पनि हुनसक्छ, 500 हुनसक्छ, 5000 हुनसक्छ, 10,000 हुनसक्छ, डोनेसन त्यसरी दिने कुरा हो। तर डोनेसनको नाममा यति नै रकम अनिवार्य दिनुपर्छ होइन भने तिम्रा छोराछोरी यहाँ भर्ना गर्न पाइन्न, पढ्न पाउँदैन भनेर त्यो गर्न पाइन्न। त्यो भनेको हाम्रो कानुन विपरीत गएको देखिन्छ। त्यसै गरी हामी विद्यार्थीहरू भर्ना गर्दाखेरि विद्यार्थीहरूलाई एउटा हुन त हामी अलिकति विश्वमा र अहिले हाम्रो देशमा पनि अलिकति विश्व मार्केटमा पनि बिक्ने विद्यार्थी उत्पादन गर्नु आवश्यक छ। तर यो नेपाली माध्यम र अङ्ग्रेजी माध्यम भनेर जुन किसिमको एउटा शिक्षामा एउटा नीति ल्याइएको छ र सरकारी विद्यालयमा नेपाली विषय पढाउने, नेपाली माध्यमबाट पढाउने विद्यालयमा चाहिँ निःशुल्क, तर यो अङ्ग्रेजी माध्यमबाट पढाउने विद्यालयमा चाहिँ सशुल्क भनेर त्यो संविधानमा लेखिएको कुरा छैन। त्यसकारणले अहिले कतिपय विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइने भन्ने एउटा बहाना बनाएर शुल्क पनि लिइराखेको अवस्था छ। त्यसलाई पनि हामी औँल्याउँदै ती कुरालाई पनि हामी केलाउँदै अगाडि बढिराख्नेछौँ, बढ्नेछ र यो अभियानलाई पनि हामी यहीँबाट उद्घाटन गर्नेछौँ भन्दै बाँकी विषयवस्तुहरू आगामी दिनहरूमा पनि यहाँहरूको माझमा राख्ने र विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गर्दै जाने यो उद्देश्य लक्ष्य बोक्दै हामी आजको यस कार्यक्रममा उपस्थित भएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुजन अतिथिहरू लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।